सही हो।
यो guys, welcome back to my channel MAGRG म गुरुङ। र दिनको सुरुवात भइसकेको छ ट्रबल र योनाबाट। त्यही हो कुरा। अब आज चाहिँ यस सुरुमै के भन्छ अरे ट्रेलर दिन्छ नि त दादाले के गर्ने भनेर, तर मैले त्यो केही पनि गर्दैन। तर आज एउटा होइन एउटा चाहिँ नयाँ हाम्रो आइकनको लागि डिजाइन बनाउन गइरहेको छु। मेरो दिमागमा कन्सेप्ट चाहिँ आएको छ, एउटा आइडिया पनि उस देखेको छु मैले चाहिँ, त्यस्तै बनाउँछ। तर बवाल हुन्छ है, कि खोया हुन्छ कि बवाल हुन्छ, बिचको कहिले पनि हुन्न दादाको। फेरि भाइ is back with
यो ब्ल्याकमा सिलाउनु जानुपर्ने भयो।
ए यहाँ सिलाउने मान्छे। अनि हाम्रो भाइ चाहिँ पोखराबाट, उसले पनि उस एउटा गिभ अवे विनर चाहिँ भाइको नाम चाहिँ के हो?
कहिले अहिले?
रिजन गुरुङ। हामी त आफ्नो चिनेको मान्छेहरूलाई मात्रै पारेछौँ है केटा, हो कि होइन भाइ?
को हो त त्यो? को भयो भनेको
अर्को पनि थियो कि पोखराको, दुई त कि तिन त परेको हो, मलाई थाहा छैन केटा है।
त्यो आइदिएर अघि नै आइदिएर बिचरा त्यो पनि खै के भयो अरे, के भयो भनेर गएको है
हजुरले फोटो खिच्छु भन्नु रहेछ, अनि हुलुलुले अहिले एकछिनमा आऊ दाइ उठेछु भनेर पठाइदियो।
फोटो खिच्ने किन?
खै हुलुलुले त्यही भन्थ्यो अरे, भाइलाई पनि पठाइदियो रहेछ बिहान फोटो खिच्ने भनेर।
ए हो र
अनि
बिचरा।
ल होइन है भाइ यार, माग्रे यार, उलुलुले भने मैले त्यस्तो भन्थेन है।
हेरिरहेको
होइन कहाँ फोटोसोटो बालो दिने पठाइदिने होइन किन माका? ए औडा रहेछ। कहाँबाट भाइ चाहिँ फेरि? State out of Chitwan. ल ठिक छ, आउन त भाइ यार। बिहान बिहान केटा के काम भयो एनिभर्सरी रे आम्बो यस्तो नि।
2 वर्ष एनिभर्सरीको
यता नि हो नि एनिभर्सरी त, हिजो चर्च नि होला नि। ए दादाको
कसको एनिभर्सरी
30वटा।
30वटा रे, 30वटा कि 300वटा हो?
कसले भन्यो कि अरे?
30वटा हो, 30वटा।
30वटा हो, 30वटा ककटेल, cocktail हो क्या 30वटा।
ओ my God, oh my God. यसको तर तपाईँले राम्रोसँग थाहा पायो यसको?
नभन्नु क्या त्यो, ए भन्ने होइन क्या त्यो।
ल यसलाई त रोक अहिले अब सबैजना अब ए भाइ एउटा गिभ अवे विनर चाहिँ भाइ थियो होइन। अब त्यही हो, अब हामीले अब त्यही हो, अब हामीले मिलाएर आफ्नै मान्छेलाई मात्र छानेर दिएछौँ है। भाइ तिम्रो नाम के अरे? रिजन। यी त्यही मैले गुरुङले गुरुङलाई दिएको, मैले जान जान दिएको मागुरु, मैले यो सेटिङ मिलाएर दिएको। अब अर्को 9जना पनि म सब देखाउँछु। हुन त 6-7 जना सबै पोखराको लागि चाहिँ मिलाएर दिन सकिनँ, किनकि केटाहरूले शङ्का गर्छ भनेर होइन। 6-7 जनालाई चाहिँ अब डेलिभरी गरिदिन्छु मैले माकुरी होइन भाइ? हाम्रो सेटिङ हो कि होइन? ल ठिक छ। अब अरू 9 जना चाहिँ यस म उस गरेर देखाउँछु। अब म हुँदाखेरि परेछ भने म भिडियो गरेर देखाउँछु को कोलाई पऱ्यो भनेर। अब उस म नहुँदा भएन भने चाहिँ यिनीहरूले केही न केही फोटोसोटो खिच्ला नि होइन, त्यही कुरा। ल भाइ आउनु त खानु। वर्कसपमा आएको मनोज भाइले मिठो काम दबाइरहेछ यता भने, यता यो अर्कोले यहाँ फेरि भोलि आउँछु भनेर 2 दिनपछि आएको यो भोसडी पख तँलाई माछाला। बुद्धि अहिलेसम्म आएर एकचोटि बिरामी भएको थाहा पाएको थिएँ क्या मैले, त्यो पछि थाहा नि हो। यो कतिचोटि हुन्छ बुद्धि भाइ? महिना कतिचोटि बिरामी हुन्छ यो? यो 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 टाइम टाइम चिकन। ऊ त्यो फेरि हाम्रो भाइ फेरि थाक्छ, त्यो चुतै चुत्छ यार। नगडा बुलेट चाहिँ यही हो क्या अरे। अब एकछिनमा देखाउँछु है त बिहानको भ्यू। माकुदी तैँले मिलाएको त्यो? ओए म त्यस्तो त होइन होला यार। ओए दोकान हो कि के हो यो खास? ए आमा डेन्जर मिलाएर राखेको छ त। डेलिभरीको लागि उसो। र अर्को हाम्रो भाइ चाहिँ मैले चिनेको भाइलाई पारेँ अर्को पनि। भाइ तिम्रो नाम के रे?
अतीत मगर।
अतीत मलालाई पऱ्यो है हाम्रो भाइलाई। हामीले फिक्सिङ गरेको है, 10जना 10जना, यो चाहिँ सेकेन्ड फिक्सिङ हो हाम्रो होइन भाइ? हामी फिक्सिङ गरेको होइन। भाइले चाहिँ हो त्यो चाहिँ उसै गरेछ जेनजीको, त्यो हाल्दैछ। चाँडो हाल चाँडो हाल, बत्ती नै गइदिरहेको ठ्याक्क होइन त्यहाँ होइन यार। यस्तो फक्टअप दिएछ नि यार, कुरै छोडिदिउँ यार। दौड्या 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 दौड्या, आज झन् एक्सट्रिम दौडाउनु परिरहेको छ है। अहिले डिजाइन गर्ने काम भनेको केही पनि खान नि पाएको। ए झिक्दै झिक्दै बाहिर बाहिर बाहिर। फेरि त्यो एयरपोर्ट जानुपर्ने छ सामान डेलिभरी गर्न। यस अब यो बाइकमा चाहिँ पेट्रोलै छैन, फुल जान्छ यसमा। कति लिटर जान्छ मलाई थाहा छैन यसमा चाहिँ, किनकि हिजो चाहिँ बहादुरले बिचरा आधी लिटर हो कि 1 लिटर अर्काको बाइकबाट झिकेर हालिदियो कि, मैले हाल्नु त पर्ने हो। अब त्यही त पारा है। यहाँ अब फुल बाइक चाहिँ 1-2 दिन मैले चलाउनु पऱ्यो, कस्तो के छ अनि बल्ल बेच्ने हो यो बाइक चाहिँ, त्योभन्दा अगाडि चाहिँ बेचिन्न।
ओए 13.5 लिटर अट जाँदो रहेछ यार।
भाइको भ्लग चाहिँ खतरा हुन्छ है।
आ दाइ हल्का लगेर 2150को पेट्रोल गयो यार। अनि दाइले मेरो पुरा अस्ति अस्ट्रेलियाको भाँडा हानेको हेरेको रे यार। यताको एयरपोर्टतिरको बाटो चाहिँ लास्टै बनाइरहेको रहेछ अहिले, त्यो भएर एकदम टाइम लाग्यो यहाँसम्म आउँदा। प्लस हाम्रो एउटा मामाको गाली पनि खाइएँ मैले, हुन त गल्ती मेरै थियो, त्यो भएर गाली खाएँ के। आँखा देख्दैन त्यहाँ बोट उस लागेको, म चाहिँ हल्का यताबाट छिराइदिएको थिएँ कि भेटिहाल्यो। मभन्दा अगाडि अर्कोले छिराएको थियो, त्यसलाई केही भनेन, मलाई चाहिँ ब्लास्टिङ हानिदियो। तर गल्ती छ हजुर हजुर भने मैले चाहिँ त्यही हो। अब यहाँ सामान पठाऊँ, सामान चाहिँ पठाएँ कि फेरि आमाले यस्तो ल्यायो भन्छ क्याफेको लागि यार, तनावै तनाव छ। फेरि यस्तो पनि नरहेछ कि यहाँ फेरि सर्टेज र किओटीको पनि। दिदीले कहाँबाट झिके झिके माल अघि भर्खर छैन भन्थ्यो। अनि यस्तो बुकलाई त 700 रुपियाँ पर्दो रहेछ, 725 रे। त त्यो फर्स्ट टाइम थाहा पाएको अरे यति महँगो पर्छ भनेर यस्तो बुकलाई नि। टोटल बिलिङ अब कति आउँछ दिदीले मिलाएर लगाइदिन्छ त भन्छ अब। ओ my God, danger कोर्छ अब दिदीले। अँ ल ल यार मासुलाई हिँड्यो हिँड्यो अब बल्ल खाजा खान जान लागेको कि भर्खर त्यो डेलिभरीको पनि उस लिस्ट सिस्टी लेखिदिइसकेको छ। अब चल्दैछ जाऊँ। तेरिका हिँड्यो हिँड्यो बिहानबाट यार त। अब सुरुमा चाहिँ हल्का डेजर, त्यो पछि हामी जान्छौँ कता क्याफे जोयमा दुईजना काम गर्छौँ र बेबी चाहिँ टिकटक लाइभ बस्ने रे, म चाहिँ के गर्छु
एडिट होइन होइन, drawing कोर्ने कोर्ने doodle.
edit drawing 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 yes doodle doodle. आज चाहिँ अर्डर बेबीले गर्छ, तर आज चाहिँ उस नखाने, चिसो चाहिँ नखाने, हट आइटम खाने, हट है। ल त्यो एउटा हट सर्ट खाइन्छ क्या अरे। म एकछिनमा अब काम गर्छु, अब यसले खिच्छ अनि म आज यसो अर्ती उपदेश दिन्छु। अब यत्तिकै के बस्ने, अब यत्तिकै बस्दा बस्दा अहिले रात पनि पर्न सक्छ कि, त्यो भएर यसो टुच्च दिन्छु म अहिले। आज चाहिँ हामी यहाँ बस्न मात्र आएको, खानेकुरा चाहिँ हामीले आफै ल्याएको छौँ होइन। यो चाहिँ हामी आफै खाने, यहाँ टन्नै खाएर वाइफाईको मजा लिएर भागिहाल्ने है। नखाने क्या आज यहाँ हामी टाइम पास गर्न आएको अरे कि होइन होइन होइन, यो बाटोमा आउँदाखेरि खानु मन लाग्यो भनेर यो किने हो, त्यस्तो होइन। हाम्रो अर्डर भइसकेको छ है। सो आज अहिले चाहिँ 5 बजिसकेको छ र हाम्रो खानपिन चाहिँ सबै ट्यान्न भइसकेको छ। दादाको त्यति बेरसम्म चाहिँ प्रस्तुति चाहिँ यति छ है। यो चाहिँ हाम्रो के टी सर्ट हो बेबी त्यो है। अब यसको एन्डिङ चाहिँ अब कहिले हुन्छ थाहा छैन, जस हालसम्म चाहिँ यहाँ बसेर चाहिँ यतिको चाहिँ भयो। लगडा आज म तिमीलाई एउटा एपको बारेमा भन्न गइरहेको छु जसको नाम छ 1xBet, जहाँ तिमीहरूले विभिन्न गेम र टन्नै प्रेडिक्सन गरेर टन्नै पैसा कमाउन सक्नुहुन्छ र साथसाथमा यसमा इन्स्टेन्ट पे आउट पनि रहेको छ। युपे, फोन पे, जिपे जुनसुकै ब्याङ्कबाट पनि हुन्छ र यसमा 24/7 कस्टमर सर्भिसको साथसाथै टप नच सेक्युरिटी पनि रहेको छ। र मेरो प्रोमो कोड युज गरी तपाईँहरूले साइन अप गर्यो भने 400 रुपिस साइन अप गर्दाखेरि चाहिँ 53,000सम्मको बोनस पनि पाउन सक्नुहुन्छ। र so guys hurry up guys, तल कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिएको छु, do check it out. Finally घर आइसकेका छौँ र घरमा हालत चाहिँ यस्तो छ। ओए भाइ स्यान्टीमा तेरिको 13 लटसँग 60 भन्छ त बुलेट यार। कस्तो 13 लट भनेको के हो, कति मोडल हो यो बुलेट?
कहाँ सेन्टी हो नि दाइ, म हेरेँ नि त ठिक छ। कुन दाइ?
साटौँ न दाइ भन्छ 13 लटसँग यार,
13 लट, 13 लट भनेको 17 मोडल हो।
खर्च त्यस्तै होला फेरि।
कालै भएन भने थप्न लगाइदिँदो हो नि पैसा, हाम्रो डबल डिक्स छ नि त दाइ।
ए त्यो पनि है, त्यो भए चाहिँ हामी सोच्न सकिन्छ। अलिक चाहिँ केटा त्यस्तै छ, तर यहाँ मेरै चिक्ना छ यार केटा। अफर आइसक्यो दादालाई यार, मेरो ग 11 हो कि 13 लटसँग साटौँ रे। सोच्नै पर्ने हुन्छ है त्यो पनि। त बाइक कन्डिसन हेर्नुपर्छ। ए बाइक कन्डिसन होइन अनि मा बाइक उस छ अरे, अझै फुल्ली लोडेड छ अरे। त्यो त झन् झ्याउ हो त।
यस्तो दाइ लोडेड छ भने त ठिकै हो। अब हाम्रो नि के, हाम्रोमा लोडेड छैन, अहिलेको लोडेड भनेको के नै त हो र तिनीहरूकोमा धेरै 15-19 क्यालो होला, हामीसित पहिल्यै छ त्यो।
हो र त्यो नि अझै डबल डिस्कमा अझै ल
अनि डबल डिस्कमा तिनीहरूको सिङ्गल डिस्क हो, अनि हाम्रो डबल डिस्क छ नि त, फेरि त्यति हो फरक।
यहाँ त है डबल डिस्कमा बाइक चाहिँ चिक्ना देखेको छ यार, राइट
यत्रो खर्च गरेपछि त पैसा थप्नै लगाउनु पऱ्यो नि होइन दाइ?
हो न त्यत्तिकै अफर त दिन्न होइन त नि, दामी भएको भए त।
अनि दामी हो भने किन साट्थ्यो र अब?
हो त्यो नि हो। ल केटा म नसाट्ने फैसला गरेँ, बेच्ने हो यसलाई। गाइस फाइनल्ली डिजाइनको चाहिँ उस चाहिँ भइसकेको छ, जस आउट के भन्छ लाइनिङ चाहिँ भइसकेको छ, उही अब कलरिङ मात्र बाँकी छ। यस्तो देखिएछ। यो चाहिँ हाम्रो के पाइस नेपालीवाला एडिसन हुनेछ र यसमा चाहिँ उस केराहरू चाहिँ टन्नै थप्नु छ है, केरा टन्नै थप्नु छ होइन। यो कस्तो छ, यो डिजाइन कस्तो छ? छोराको नयाँ डिजाइन तपाईँको लागि डेडिकेट।
चिसो भयो जाडो।
यो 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 यो
के हो के हो खोइ यस्तो केही नबुझ्ने के हो यस्तो राक्षसहरू जस्तो छ, यस्तो हुन्न।
बुझेन? हुन्न। यो अस्ति के भन्छ, यसको मिनिङ चाहिँ के हो भने चाहिँ आमा होइन, यहाँ लेखेको बुझे के लेखेछ? के के PAIS pies, अनि यो चाहिँ नेपाली, अनि त्यो लास्टको चाहिँ के होला?
खोइ के हो त्यसो भन्ने?
केरा, केरा के खाने केरा।
टाउको त्यस्तो पनि हुन्न। के हो
यो चाहिँ अनि पुरा यो पुलिसहरू हो कि अस्तिको होइन, जेनजीको यिनीहरूलाई सबलाई कुट्दै लखाटेको कि हेर्नु त पछाडि छ नि त यो चाहिँ हामी के यो डरलाग्दो आँखा मास्क सास्क लिएछ नि अस्ति प्रोटेस्टको के।
जेन्जीको
अनि यहाँ चाहिँ अब लेख्नु छ, यहाँ अब के के लेख्नु छ यहाँ बोर्ड। ठिक छ त, किन नलेख्ने?
नहुन्न गर्छ अन्त
ओहो लेख्थ्यो।
गर्ने नि त्यस्तो नहुन्न त्यस्तो गर्ने होइन। यस्तो कतिले कुरो केही सोध्दैन यसको दिमाग मान्छेले दिमाग पनि के चल्छ त्यस्तो अलिक राम्रो राम्रो कुरो चल्दैन नि त। यस्तो
ल यो डिजाइन।
त्यो राम्रो छैन त्यस्तो।
त्यतिकैमा अमित भाइले यो न्यु इयरमा एकदम प्रगति गरेछ, कसैलाई थाहा छैन भने त्यो विषयमा चाहिँ नबोलिरहँ। ल हिँड्जाम, आइजाम आइजाम मासला, हिँड हिँड हिँड, ओ तन्जाम आइज आइजाम आइजाम आइज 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 क्या भोसडी ओइ।
आऊ त आऊ, आऊ त तिमी आऊ त।
ओ अहिले बाहिरबाट म त चापी लाएर आइज माथि आएको रे आज लाई हिँड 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 हिँड। यहाँ यसले धुम मचायो केटा, यसले यो पालिको न्यु इयर यसले जति कसैले नि मनाएको छैन है। त्यतिखेर जाउँ जाउँ ल केटा हो। अब एक्कासी हाम्रो प्लान चाहिँ आजको चाहिँ अब त्यस्तै भयो क्या दिनभरि, त्यही भएर राति राति प्लानिङ भइरहेको छ होइन। राति चाहिँ हाम्रो प्लानिङ छ लङमा, हाम्रो क्याप्टेन रहेको छ अमित, अमित हो क्याप्टेन आजको। ओ अब कहाँ राखेको छ त्यो कपडा? कपडा कहाँ राखेको छ? मैले नलागेको कपडाहरू भाइलाई दिइदिन्छु मैले चाहिँ, किनकि सबै राम्रै छ कि। कहाँ गयो कपडा बे? मेरो कपडा त यहाँ पनि छ त यार, यहाँ छ होइन, यिनीहरू त होइन, यिनीहरू नि होला यार, यिनीहरू नि हो हुन त, तर यता पनि छ कि फेरि कपडा दादाको, हेर्ने नै हो भने कि। यहाँ पनि अब कुनै कुनै कपडा त मैले कहिले पनि लाउँदिनँ यार, स्योर यार, जिन्दगीमा कहिले पनि लगाइन्न होला यार। राम्रै छ कि फेरि कपडा त। ओहो एउटा दुइटा त भर्खर लाउनु पर्छ। ओहो सिट, यहाँ पनि छ त यार मसँग कपडा साँच्चै। यो त बाजेले दिएको हो क्या, यो त जिन्दगीमा लगाइन्न होइन। ओहो यो चाहिँ दिन मिल्छ, यो दिइदिन्छु यो ल। तर यो त अति ठुलो छ यार, अमित भाइले दिउँ भने नि। यो त नयाँ रहेछ ल, मात्र कोत ल मुजी, यो कपडा त लगाएको पनि छैन बे, यो त नयाँ रहेछ यार, यो त बेच्ने हो। आया को हो यो? अबि यो के हो यो? के कपडा हो यो? यो त मेरो जमानाको फेभरेट कपडा हो क्या हो यार। हो यार, यो मेरो जमानाको राइड गर्दाखेरिको फेभरेट होस् हो। अमित भाइलाई चाहिँ दिनको लागि चाहिँ कुन बेटर हुन्छ भने चाहिँ हालैमा चाहिँ यो दिन्छु म एउटा, त्यसले मन पर्यो भने है। यो छ होइन, लाउनु पर्छ, लाउनु पर्छ त, लाउन त लाउँदिनँ कि फेरि मैले यार, त यतिका होइन, यस्तो गर्नु पर्ला, यो दुइटामा एउटा दिइदिनु पर्ला। ए ल के अरे यो चाहिँ भाइलाई है, यो ठिकै छ, त्यस्तो राम्रो त छैन त, फाल्दै है। ओए
के आगो दामी दामी आगो त खाना
अर्को एउटा यस्तो रहेछ, यो दिनु पर्ला भनेको त सारा ट्याग पनि नखोलेको ज्याकेट रहेछ कि एउटा माथि।
अलि इस लगाएको
यो सही छ कि हो होइन? अस्ति न्युयरमा पाएको है, न्युयरमा अँगालो हाल्दै थियो। उयो नि लैजा, यो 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 यहाँ छ कि एउटा, त्यो कहाँ गयो यार? एउटा पाइप थियो त यार, हरियो।
को त्यसलाई के भन्नु
ओए
ज्याकेटमाथि ज्याकेट लगाएर
ओए
लगाउँदै लगाएन के को ल्याएर
त्यति लगाएको थियो त्यो।
होइन, जाडो ठिकै हुन्छ जाडो।
खास यो चाहिँ अमित भाइले लाउनु पर्ने क्या, टेड्डी बियर जस्तो देख्थ्यो। ए डन है केटा।
राम्रो देख्यो तर हुडीमा लगाएपछि राम्रो देख्छ।
ल केटा अब चाहिँ राति राति बुढी ताती भन्ने जस्तो हामी चाहिँ चल्दैछ होइन। के गर्ने अब लेक साइड जान सकिएन लेक साइडको महँगाइले गर्दा, त्यही भएर हामी चाहिँ आज उता ल्वाङगाउँ जान लागिरहेको छौँ राति राति। होटेल सोटेल अब हामी पाल हो दादा हो होइन, अब दुःख पाए पाइन्छ भन्ने धारणाले बोकेर जान लागिरहेको छौँ। हेरौँ अब बाटोमा के कस्तो हुन्छ होइन। त्यतै गरेर अब चाहिँ के भन्छ अरे DJI short हेर्नु होला। Peace out. लडिक झगडा यस्तै छ होइन, धेरै पछि अब बुलेट चलाउन लागेको कि दादाको नयाँ बाइक। ल गएँ बाबु, राम्रोसँग बस। ए ल बाई बाई। ल ल केटा अब चल्दैछ त, बाई बाई। यहाँ टेक्निक केही हुन्न। ल केटा चल्दैछ त हामी अब डाइरेक्ट माथितिर। उलुलो भाइ र अमित भाइ चाहिँ माथि नै छ अरे लामाचेतिर, तिनीहरूलाई त्यतै भेट्छौँ अनि हामी जान्छौँ। ल केटा हामी चाहिँ अहिले चाहिँ मोहरिया टोल आइसकेका। मेरो चाइल्डहुड बितेको ठाउँ कसैलाई थाहा छैन भने, तर धेरै जस्तोलाई थाहा छ होला होइन। अनि मेरो पहिलाको स्कुल प्यारो बिन्दोश्वरी आदर्श बोर्डिङ स्कुल भन्ने हो, यहाँनिर छ त्यो स्कुल चाहिँ, यहाँनिर छ क्या। अहिले चाहिँ कस्तो भयो थाहा छैन नि, तर म बच्चामा यहीँ पढाए हो। अनि हाम्रो बुद्ध दाई पनि यहीँ पढाए है, पछि चाहिँ बालविद्या गएको हो कि, तर सुरुमा चाहिँ यहीँ पढाए हो। हामी यहीँको प्रोडक्ट हो। पछि चाहिँ म रियल प्रोडक्ट चाहिँ कुमुदिनी होम्सको है फेरि। भाइहरू वहाँ पुगिसक्यो रे, के भन्छ रे, लामाचोरको चोकमा छ हाम्रो त्यो उस भाइकोमा, के अरे कोकोडी बार्बर हो कि के छ नि त त्यहाँ, म कपाल काट्न जान्छु नि केटा, त्यहाँ छ कि। हो जबरजस्ती बोकेको त्यो दुइटालाई त यार। सो गाइस हामी चाहिँ फाइनली लामाचोर आइसकेको छौँ हावाको स्पिडमा। हावाको स्पिडमा आउँदाखेरि चाहिँ सानोतिनो खाल्टोहरूमा हामी छिरेका थियौँ कि, त्यसले गर्दा चाहिँ मैले हल्का आया आया भेटेँ। मैले त होइन त, पछाडि बेबीले चाहिँ आया आया भेट्यो कि। अब यहाँ चाहिँ के हुन गइरहेछ त, केटाहरू के गरेर बस्छ, खाँदैछ क्या यिनीहरू? हल्का खाएर जानुपर्छ केटा, त्यहाँ गएर फेरि लाभा भएर भोकै भयो भने तनाव हुन्छ, त्यही भएर हामी चाहिँ हल्का खाइन्छ मलाई यहाँ। के छ भाइ, कहाँ गयो त्यो दुईजना, के गरेर बसेछ? ओहो ए हिँड त जा माइजा मासाले, तँलाई कसले पैसा मागेको र? पैसा रे यार, तैँले त मलाई दिन छ बाबु, त्यही पनि पैसा त मुजी यही तिनताले दिन छ मलाई मुजी। लगडा हिँड हिँड मुजी, जा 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 जा, मासाले जुत्ता लगाएर आइहाल्छ। लगडा यहाँ यस्तो मेगी भाइ फटा भएको तिर्पल रे, यो त लास्ट चुत रहेछ यार।
जा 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 होइन कि होइन
तिर्पल तँलाई तान्नु परेन मलाई, हामी जस्तो स्लिम भयो पो मुजी तान्ने त।
स्लिम हो
तँभन्दा स्लिम छ यो।
छैन, मै जत्रो हो यो त अहिले त।
त्यही माथि यसको बाइक पनि होइन कि, अब ओमे भाइको भरे बिग्रियो भने तिनजना बनाउने बाबु हेर।
होइन कि योमा भनेको स्कुटरमा
त्यही त भनेको ओमे भाइको त स्कुटर।
हो।
अनि अब यहाँ हामी चाहिँ मिठो मोमो खान्छौँ। अनि मिमिक भाइ चाहिँ जुत्ता लाउनु गयो, त्यो भोसले नि यहीँ रहेछ टुप्लुक्कै माक्रे। अनि त्यसलाई नै अब लानु लागेको चुस्ने रे बेबीले फेरि यहाँ। हाम्रो चाहिँ जे होस् एउटा कुरा चाहिँ ढुक्क भयो, के भयो भने चाहिँ हाम्रो चाहिँ होटल उता फिक्स भइसकेको छ। होमस्टे चाहिँ हामी चाहिँ आज बस्न गइरहेको छौँ होमस्टे नम्बर 06, जुन चाहिँ रहेको छ अतिथि अतिथि होम र जुन चाहिँ हाम्रो के भाइ प्रदीप भाइको होटल हो। अब त्यही गरेर म चाहिँ कहिले पनि गएको छैन, मलाई चाहिँ एकदम राम्रो रिकमेन्डेसन आएर हामीले चाहिँ त्यो छानेका छौँ र त्यहाँको लागि खानासाना पनि बुकिङ गरिसकेका छौँ। र यता भने मोमो हाम्रो पाक्दैछ, फ्रेस मोमो। यहाँ चाहिँ फेरि एकदम फ्रेस बनाउँछ कि भर्खर मेरो आँखा अगाडि नै हातले यस्तरी मिलाइरहेको थियो कि। अन्त नि भाइ बासी बेच्दैन नि होइन? होइन
अनि हाम्रो मेरो दिदी सेफ, अनि यता दिदी, यता मेरो फुपू,
दिदी र फुपू मिलेर यहाँ उलुलु भाइको फ्यामिलीले दबदबा दिइरहेछ।
अनि मेरो फुपू पुसै, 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 ऊ मेरो पुसै, मेरो पुसै।
पुसे। भाइलाई पुसे भनेको थाहा पुसे भनेको।
फुपूको बुढालाई पुसै भन्छ।
ओ सिट, मलाई थाहा छैन कि त्यही भएर सोधे।
मेरो पुसै।
उनी चाहिँ उनीको डुस डुस
बाउजू, बाउजू, बाउजू यता दाइ।
लगडा गाह्रो छ जिन्दगीमा, यस्तै हो। हाम्रो मोमो आइसकेको छ। के मोमो? ओ यस्तो हुनुपर्छ क्या आम्बो। खाइदियो भाइ।
मैले खाएको यार।
कुन मोमो हो बहिनी? चिकन मोमो है, चिकन पोक पनि पाउँछ यहाँ, थाहा छैन भने। मोटे डन आम्बो टाइममा हिरो भएर आयो त।
कहाँ यहाँ भित्र एउटा हुट लाएर आएको।
अनि यत्रो बेर चाहिँ किन त नआएर आएको?
अब त्यहाँ भन्न त पर्यो, घरमा कहाँ यत्तिकै उ गर्ने,
ए पैसा मागेनस्?
दिने भए त यतिखेर गाली खाइ खाइ आएको कि।
ओहो लकडा खानपिन भइसकेको छ र फेरि कुरामा चाहिँ हल्का चेन्जेस आएको छ। हाम्रो मेघ भाइले चाहिँ बाइकमै हालिदिन्छु म चाहिँ, यो बाइक होइन ट्रक हो भनेर चाहिँ तिनजनालाई ट्रकमा कोचाउन लगाएको कि कसरी चढ्छ कसरी के गर्छ भगवान् जानोस् यिनीहरूले। ए त चलाउने हो है, कस्तो जाडो यार। ल केटा फेरि यात्रा सुरु भयो। हामी चाहिँ डाइरेक्ट यताबाट हेम्जा निक्लिन्छौँ क्यारे, अब बाटोतिर भेटौँला त। ल केटा हो, अहिले चाहिँ हामी यता हेम्जा पुग्न लागिसकेका छौँ र म चाहिँ यसको गियरमा लास्ट कन्फ्युज भएको के भन्नाले गियर त अब सबै बाइकको एउटै हुन्छ नि त, तर मैले धेरै जस्तो सिजी चलाउँछु कि, अनि त्यही भएर त्यो सिजीको फेरि अर्कै छ नि त गियर, खालि झुक्किएको झुक्कियो भएको क्या म यो बाइक चलाउँदाखेरि। भयो हुन त अब त्यस्तै छ। ल केटा मिलन चोक आइसकेका छौँ हामी चाहिँ अहिले र यिनीहरू चाहिँ खोइ कहाँ पुग्यो पुग्यो यार, कुर्दा नि कुरेन यार भोसडीहरू यार, लास्ट स्वार्थी रहेछ बेबी यिनीहरू त, कुर्दा नि कुरेन नि हामीलाई, एक्लै तिनजना माकोहरू कहाँ भागे भागे भोसडीहरू।
Meanwhile.
के गर्नु लाग्यो फेरि भोसडी?
मुत्न लागेर
मुत्न मुजीहरू बाटो बाटो मुच्छस् कति एउटा दियो एउटा भन, एउटा दियो एउटा भन, त्यस्तो गर्ने होइन भाइ, यस्तो छ हालत यार।
यो
ओ स्ट्यान्ड राम्रोसँग लान, स्ट्यान्ड अफ गरेछ कि अहिले बाइक यार। ल बिग्रियो।
अफ गरेको म नि
ल माछा खोल, बाइक स्टार्ट गर्ने अन्यलाई
के बोलेको यो? लाइट बाल्दा
पेट्रोल छ?
ए अँ है ल ए
ल।
झर्छ एकचोटि
ए पेट्रोल छैन। अगडा यहाँनिर आएर पेट्रोल सकियो। यस्तो ट्रायम्फ बाइक चलाउने हालत यस्तो छ, ट्रायम्फ बाइक चलाउने।
होइन कि
खोइ खोल त कति हो? ओए रोक रोक, ओए नगर नगर, मुजी बिग्रिन्छ झनै। ए my God, sure पेट्रोलै सकिएको हो कि भाइ, थोप्पो छैन, यसरी त बिग्रिन्छ नि बाबु। ओ my God,
यो त यहाँ हामी स्कुटरमै आउँथ्यौँ यार।
जा बोतल खोज मेरो बाइकबाट हाल, भोलि हाल्दै मुला मलाई माछा खोल। 2 लिटर हाल्न मेरो बाइकबाट। बोतल खोज मुला। औडा रहेछ यार मुजी, त्यो स्कुटरमा थियो यार पेट्रोल भरो यार। चार लाइन बोतल खोज यस्तो यार। यहाँ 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 चार फुल छ मलाई। अफ गर्नु त आउँछ नि बिचमा। ल केटा 2 लिटर डोनेसन है, भोलि हाल्नुपर्छ बाबुले फेरि त्यहाँ। यस्तो फुल खोल्न बल्ल फास्ट आउँछ मलाई। कहाँ मजी त रातभर कुरेर बस्ने हामी। टाइम चलाउने रे यार
मलाई थाहै थिएन कि। होइन मैले पेट्रोल हाल्न पर्छ भनेको होइन त नि, अनि
भनेर मात्र हुन्छ।
त्यही हाल्ने भनेर अनि आएको हो त, अनि खोइ पेट्रोल पम्पै बन्द भयो त। अनि
त्यही पेट्रोल नभएर मैले बाइक नचलाएको भन्नु थियो हजुर।
मेरो बाइकमा जोडेन होला तार। माछा खोल। लगडा फाइनली बाइक स्टार्ट भइसकेको छ। लगडा फाइनली डोनेसन प्रोग्राम चाहिँ सकिसकेको छ। मादर कुल्लीहरू रकेट हान्दै गएर फेरि कहाँ गएर रोकिने कुन्नि। यिनीहरूलाई हेर्दा केटा ए बा ए मलाई मिमिक भाइहरूले लोड चाहिँ क्यारे। अहिले त्यो उसमा हेर्न मन लाग्यो कि यो कस्तो गर्छ भनेर यसले। सो गाइस फाइनली हामी चाहिँ दोबाटोनिर आइपुग्न लागिसकेका छौँ कि होइन। अनि वेदरको भन्दा नि उसको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले मौसम लास्ट जाडो छ, डेन्जर चिसो भइसकेको छ। यो मुख स्पेसल्ली मुख अनि खुट्टाको भाग ज्याकेटले चाहिँ हल्का हल्का भने नि जाडो छेकिरहेको छ। त्यस्तो विधि त होइन कि ठिकै छेकिरहेको छ। अनि खास यो पन्जाले पनि मिठै छेक्नु पर्ने हो, तर खोइ अति नै जाडो भएको हुनाले चाहिँ चिसो भएको छ। लेक साइडको चाहिँ यसले थामिदिन्छ होइन यो पन्जा। यो खोइ यो मैले भेटाएको पन्जा हो कि मेरो पन्जा नि होइन कि। अस्ति नै कर्फू डाँडा जाँदाखेरि भेटाएको पन्जा हो। तातो रहेछ के। अब हेर्दा त लुक्स त त्यस्तो राम्रो छैन कि, तर तातो चाहिँ मजाको थियो कि। तर यहाँको चिसो चाहिँ धान्न सकेन। अब यताबाट हल्का अगाडिबाट चाहिँ हामी गल्ली छिर्नुपर्छ, यहाँ अगाडि छ। यस पोखराबाट एकदम नजिक छ यो के भन्छ अरे हाम्रो लङगाउँ चाहिँ एकदमै नजिक छ। धेरै लाग्यो 1.5 घन्टा, एकदम धेरै टाइम लाग्यो, नत्र चाहिँ 1 घन्टा जतिमा मजाले पुग्छ हामी चाहिँ है। अब रातिको समय र अलिकति जाडो भएको हुनाले चाहिँ हल्का टाइम लाग्यो कि हामीलाई, नत्र चाहिँ 1 घन्टामा चाहिँ मजाले पुग्छ केटाहरू होइन। स्कुटर पनि मजाले आउँछ। बाटोको कुरा गर्नुपर्दा चाहिँ एकदमै राम्रो छ बाटो। हल्का त्यो 5-10 मिनट मात्र हो हल्का अफरोड। यहाँ डाँडा चढ्नुपर्छ कि एउटा डाँडा भन्नाले त्यत्रो ठुलो डाँडा त होइन, सानो डाँडा। यहाँ हल्का अगाडिबाट गल्ली छ, अब त्यहाँबाट अब भाइहरूलाई अगाडि अगाडि धपाउनु पऱ्यो, हामी चाहिँ पछाडि पछाडि तिनीहरूको चुतियापा हेर्दै जानुपर्छ। कहाँ गयो यार त्यो उस यार, यहीँ होइन र, यहाँबाट भित्र जस्तो लाग्थ्यो त, यहीँ हो होइन र यहाँ। यहाँबाट भित्र जानुपर्छ अब हामी चाहिँ लङ जाने बाटो। तर अहिले चाहिँ बाटो बनाएको चाहिँ के छ थाहा छैन होइन। तर म लास्ट टाइम आएको भनेको डट बाइक उनीहरू आउँछ, उनीहरू चाहिँ अलिकति पछाडि नै रहेछ केटा हो, त्यो अब कुर्नु पऱ्यो। ल केटा हरायो भाइहरू त, मलाई आउँदै आएन त बे। यहाँनिर बोर्ड देख्न सक्छ होइन, हो यहाँनिर छ बोर्ड लङगाउँ के के भनेर लेखेको छ। यहाँ लङ जाने बाटो, बाटोबाट मजाले देख्छ, बाटोबाट त देख्छ कि, तर यो तिनजना चाहिँ कहाँ हरायो भन्ने कुरा हो कि। टाढासम्मै देखेको छैन त, आएको छ कि आएन थाहा नि छैन यार है, आउँदै आएन कि है। फोन हान्थ्यो अड्के सड्के भएको भए त। लकडा फाइनल्ली आयो, खोइ किन रोकेर रहेछ कुनै थाहा भएन, ऊ आउन चाहिँ आयो। उफ पुरा कुद्दै आइरहेछ ऊ। फेरि बत्ती त सही छ नि केटा, बाइक जस्तो ध्वस्तै भए पनि। बत्तीको लागि चाहिँ कन्ट्याक्ट गर्नु होला house of dot नेपालमा। ए त्यसलाई बाटै थाहा नरहेछ यहाँबाट। ओइ माछा डक्सहरू त भागिहाल्यो त। यिनीहरू चाहिँ अगाडि भागिहाल्यो क्या नकुरिकन, खोइ किन भागेको थाहा भएन है, किन ढिलो आएको त्यो पनि थाहा भएन, त्यही भएर सोधौँला भने के अरे। अब यहाँबाट चाहिँ लगभग 5 देखि 10 मिनट धेरै लाग्यो होइन, 5 देखि 10 मिनटमा चाहिँ माथि मजाले पुगिन्छ लङगाउँमा यो बाटोबाट चाहिँ। जे।
यस बाटो चाहिँ अहिले चाहिँ धेरै ठाउँमा चाहिँ उस गरिसकेको रहेछ, के भन्छ यस्तो सिमेन्ट यस्तो हालिसकेको रहेछ। अलिअलिमा चाहिँ यस्तो खग्राङ खुरुङ छ। यो त अब शान्ति नै खग्राङ खुरुङै भयो। अनि अर्को कुरा भनेको चाहिँ भाइहरू चाहिँ एकदम कुदिरहेछ अगाडि अगाडि साला। प्राइम फेरि यस्तो बवाल छ कि बाइक केटा, दुईजना हाल्यो नि, तिनजना चढ्यो नि, चारजना चढ्यो नि, एउटै छ क्या पावर, अति नै वाइल्ड छ क्या पावर। प्राइमको चाहिँ सबसे बेस्ट पार्ट चाहिँ त्यो छ। अनि अफरोडमा पनि सक पनि मजाले खेल्छ है। अब बुलेटमा नि रमाइलो त रमाइलो छ क्या, तर मुला साग सक त्यस्तो राम्रो छैन नि त बुलेटको। त्यो बाइक चाहिँ अरू सब गुड छ बुलेटको चाहिँ, पावर त फेरि राम्रो छ बुलेटको चाहिँ। ऊ अगाडि हेर त, ए आमा यो त हल्लिँदै हिँडेछ त बे। ओहो हेर त त्यसलाई, ए आमा त्यो खस्यो, ए आमा खस्यो खस्यो त्यो खस्यो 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 त्यो खस्यो खस्यो। ऊ ए चलाएको हेर्न, ए आमा यसको चाक के भयो? जुत्ता त बवाल बनाएको जस्तो बाबु,
कहाँ हो जाने अब? यही हो पार्किङ गर्ने?
होइन माथि हो।
किन रोकेको त यहाँ? ए जुत्ता फोहोर गर्न।
ठिक छ चाक? चाक ठिक छ?
ठिकै भनौँ न अब।
ल हामी चाहिँ पुगिसक्यौँ ल्वाङ। हाम्रो 30 यहाँ छ। ड्राइभर यता हुनुहुन्छ। त्यही हो, अरू त के हो त नि।
अहिले कति बज्यो? हेर्दा कति बज्यो?
10:36।
ल केटा अहिले चाहिँ रातिको 10:30 बजिसकेको छ र हामी फाइनल्ली लङगाउँमा आइसकेको छौँ र हामीले चाहिँ बाइक तल पार्किङको मिठो व्यवस्था बन्छ। म चाहिँ धेरै पछि आएको लङगाउँ चाहिँ, लास्ट टाइम आउँदाखेरि चाहिँ यो बाटो चाहिँ खुल्लै थियो। अनि सो मैले योपालि पनि खुल्लै होला भनेर आएको, तर पहिला पहिला चाहिँ अलिकति अगाडिसम्म राख्न पाउँथ्यो कि, अहिले चाहिँ तल नै रहेछ। त्यही हो। हामी यताबाट आजको हाम्रो चाहिँ यता चाहिँ फेरि कस्तो सिस्टम छ भने चाहिँ तिमीहरूको होमस्टेको नम्बरहरू छ क्या, कतिवटा छ थाहा छैन, 16 17 18 19 20 कतिवटा छ मलाई थाहा छैन। हाम्रो चाहिँ नम्बर 6 छ। अब त्यतैतिर प्रस्थान गरौँ होला हामी। खोइ चुस्ने कुरा है। अनि अर्को कुरा चाहिँ के छ भने चाहिँ टन्नै मान्छेहरू छ यता चाहिँ होइन, यता पुरा नाचगान गरिरहेको छ भने चाहिँ होइन, यता चाहिँ बाटोमा पनि अब मान्छेहरू रक्सी खाएर नाचगान गरिरहेको छ। अगाडि मोटे मोटे केटाहरू बाबुहरू, सानो सानो भए पनि मोटो मोटो छ। है मेरो माइक खस्ला हेरे त्यो उसकोमा फेरि त्यो भित्रपट्टि माइक चाहिँ भयो भयो चर्चे त्यहीँ छ नि मुला, कस्तो यो त ठिस रहेछ, खस्ला है भनेको।
हो।
ल हाम्रो नम्बर 6 खोजे भाइ, कुन चाहिँ हो 6 अब थाहा छैन मलाई चाहिँ ट्याक्क। हो नाचगान प्रोग्राम भइरहेछ यता फेरि। नाइट 8 लङगाउँ। ओए अलिअलि हिमाल त देखिरहेको छ बे, हेर त त्यहाँ हिमाल है। ए केटा आइपुग्यो आइपुग्यो। 6 नम्बर चाहिँ हाम्रो यतापट्टि रहेछ है। हामी फेरि एकदम साइलेन्ट मनपर्छ क्या होइन, झ्याउँछु भन्दा पनि। ओए कति पछि आयो म त लङगाउँ, खै लास्टै धेरै पछि आयो। मलाई लास्ट टाइम कहिले आएको भने चाहिँ बस्न चाहिँ म 3-4 वर्ष अगाडि आएको हो क्या, सिधै होला। सो त 6 नम्बर कता हो भनेर हामीलाई फेरि ल केटा चल्दैछ। 6 नम्बर खोज्दै आइरहेछौँ हामी। हाम्रो ल त भाइ welcome छ तिमीलाई एरिया चाहिँ उल्टै। तेरिका thank you भाइ यार, लास्ट चिसो रहेछ है हाम्रो। म त डेन्जर पछि आएको यहाँ त। ल केटा हाम्रो होटल रहेछ यहाँनिर ट्याक्क लाएर।
ओहो ट्याक्क सही हो। च्यासा खाम है सुरुमा कि पानी खाइदिने? ए डाइरेक्ट भात खाने र। च्यासा बाबु कि पानी खान्छौ?
30 बाबु होइन के 30 भन के 30 भन
तातो पानी? 30 गोली। तेरो सही हो, लगडा
30 मगर भइसक्यो तिमी एक दुई हातमा 30 मगर खाना 30 मगर क्या
30। मजा आयो। मिठो उस तापिरहेको छौँ। कस्तो छ कोठा बाबु?
राम्रै छ,
राम्रो छ। एट्याच छ कि छैन?
अटेच चाहिँ छैन।
एट्याच छैन अरे। हग्न चाहिँ बाहिर जानुपर्ने भयो। ल त्यो कुरा छोडिदिउँ। जो सागो तापिरहेको छौँ के अब एकछिनमा चाहिँ खानपिनको रिभ्यू आउँछ है केटा हो। अनि हल्का फुल्का तल पनि छ अरे ठाउँ चाहिँ बस्ने, एकछिनमा देखाउँछौँ। होटल चाहिँ हाम्रो रुम चाहिँ यतै कतै छ अरे है।
तपाईँहरूको उता पछाडि
रुमतिर जाम होला होइन, च्याक्क लाएर। हाम्रो रुम चाहिँ मैले पनि हेरेको छैन, यस्तो छ खोइ। ओए मादकुलीहरू चाहिँ चाच चाच गरिसकेछ यार। तेरिके दादा त्यहाँ सुत्छ, यो दुईजना चाहिँ यहाँ सुत्छ है केटा। आज चाहिँ यता हाम्रो सबैजनाको रुम यहीँ हो, च्याक्क लाएर।
खाने छैन है, खाने छैन है।
यहाँ म
खाली छैन रुम यहाँ। लामो त हेर्न भाइ, मलाई कस्तो यार हो यताबाट। हौ सेट कस्तो राम्रो
भोलि बिहान यहाँबाट दामी हिमाल देख्छ होला। उताबाट यहाँ बाल्कनीमा आउने कि बाल्कनी छैन न।
आइसक्यो। यतापट्टि चाहिँ यस्तो छ क्या हाम्रो होइन, च्याक कलर। ओ यता पो मिठो छ त भाइ यार। ओहो ल केटा होटल नम्बर 6 हाम्रो खाना यस्तो मजाले रेडी भइसकेको छ च्याक्क लाएर। र साथसाथै यहाँबाट भ्यू चाहिँ राति पनि बवाले देखिँदो रहेछ। ओए के हो यो? मिठो छ त हौ। यता पनि ए सिक्लेस भाइब्स आएको यार, हल्का फुल्का त भाइ यार। यो चाहिँ मिनी सिक्लेस भाइब्स हान्दो रहेछ कि है। सिक्लेस ठुलो छ नि त, यो चाहिँ हल्का सानो छ कि, तर च्याट्ट बढेको छ क्या। हिँड्न सक्यो भने चाहिँ माथि उस पनि छ, के भन्छ नि भाइ त्यो माथि के छ अरे, चियाबारी। हात धुने हो, हात नधुम्न। हामी फोहोरी होइन, हामी फोहोरी भएको त मतलबै भएन त यार। ओहो लगडा हात धुनको लागि मजाको टोयलेट र उस पनि यहाँ बाहिर रहेको छ भने यहाँ डस्टबिन पनि रहेको छ। र हामी हात धुन्छौँ अब राम्रोसँग है, साबुनले है।
होइन
फेरि त्यहाँ त्यो छुरी मात्र होइन त्यहाँ।
त्यो त होइन, यो हक झान्ने, यो हक झान्ने र हात धुने हात एउटै साबुन भयो क्या। अब त्यो चाहिँ होइन होला।
होइन यस्तो हो क्या हात धुने भयो त। अनि योभन्दा कति धुने त हात? हेर्नु त यस्तो सफा, वाउ।
लोकल खाना
लोकल हो। ओ my God, मलाई तर लोकल भन्दा ब्रोइलरै ठिक लाग्छ कसम। अब आफ्नो प्रिफरेन्स हो। लोकल चाहिँ साह्रो लाग्छ कि,
तर मिठो झोल लोकल हुन्छ नि।
लोकलको त त्यही झोल त खाने भन्छ त। वाइफाई छ भाइ? हो ल वाइफाई हान्नै अहिले भाइ।
होमस्टे 6।
होमस्टे 6। उयो केटा यहाँ त यहाँ होटलमा नबसे पनि होटलको छेउछाउ आएको छ भने चाहिँ ट्याक्क हाने भयो। ल ओए म त यो रोजेँ यार, कुन चाहिँ हान्ने हो? मलाई धेरै उस त चाहिँदैन। ए मिल्छ भने पापड बनाइदेऊ न है। ल ठिक छ, ल खाइदिन्छ सबैजनाले। ओइ लोकल खाना एउटा भेराइटी छ है खानामा चाहिँ। हाम्रो चाहिँ खाना मात्र नभइकन पापड अनि लप्सीको गेडा अनि तरकारी अनि सानो अचार अनि यो के भन्छ अरे साग अनि यो उस अनि सलाद पनि छ। सलाद चाहिँ अहिले लास्टमा खाउँला होइन। यहाँ टन्नै सलाद पनि दिएको छ। ल यस्तो खानुहुन्न बेबी यार, तिमीलाई यार पेट दुख्छ। ओए त्यो नखानु भाइ त के खाएको के? यसलाई किन भात दिएको माको? यसलाई कसले भात दियो भने? चारवटा मात्र भात भने होइन मिम भाइ। मिम भाइलाई थाहा छैन, सबलाई थाहा हुनु पऱ्यो।
थाहा है मलाई,
थाहा के यसलाई के दिनुपर्छ?
म भन्दै भन्दिनँ त।
30 भन क्या 30
30 ल।
30 केटा उस पनि आयो है, के भन्छ बेबी पापड खान्छौ? उसलाई खाने हो?
सबै तिमी खाने हो।
यहाँ राखिदिन्छ नि।
उसले यहाँ है ए भाइ खाने
यसले ल रहेछ तिनवटा त यार, मैले दुईवटा मात्रै पाएँ यार। एउटा खाने। ओ यसले नि खायो त।
ए यसले फेरि पापड झिकेन त मा भन्न लाग्यो यसलाई। लुगाको गाइस खाना चाहिँ खाइसकेको छौँ र यो बेबीको चाहिँ यस्तो छ, यता चाहिँ हेर त यसले खालेको हड्डी, यता चाहिँ बाबुको पनि यस्तो छ, मेरो चाहिँ यस्तो छ। ल केटा खाना चाहिँ एकदम मिठो थियो, जस लोकल रहेछ खाना चाहिँ होइन। मलाई तर नढाँटिकन लोकल चाहिँ त्यस्तो लोकलभन्दा ब्रोइलरै रुचाउँछु कि म चाहिँ होइन। र मिठो थियो ओभरअल गर्दाखेरि चाहिँ। अब बेस्ट चाहिँ लप्सीको केटा चाहिँ दामी थियो है, त्यही हो केटा।
धेरै पछि आयो मैले त लप्सी, धेरै पछि आयो कि लप्सी कि भइहाल्थ्यो
के र हो र लङ्गाउँमा आएर खाना लेखेर रहेछ होइन। कस्तो लाग्यो त?
भइहाल्थ्यो।
के चाहिँ बेस्ट लाग्यो त यहाँ?
मलाई के भन्नु, मलाई यही नै भन्नुपर्ने, यही लप्सी नै भन्नुपर्छ क्या।
मलाई तर नढाँटिकन के हो मासु चाहिँ
मलाई मिठो नै लाग्थ्यो, धेरै पछि खाएर नि हो। मासु नि लोकल थियो, मिठो थियो।
हो मैले तर छुट्याउन सक्दैन भाइ लोकल र उस चाहिँ। भन्दा लोकल त झोल खाने भन्छ नि त मासुभन्दा पनि, मैले त छुट्याउनै सक्दैन त्यस्तो कुरा त।
म त सक्छु।
हो र यो चाहिँ के थियो त?
यो लोकलै त हो नि यो त, होइन र?
यो मासु चाहिँ गिरिराज के थाहा छैन जे नि बोल्ने,
अब लोकल र ब्रोइलर मात्रै मैले छुट्याउने, अब गिरिराज सिरिराज त्यो फर्स्ट टाइम सुने मैले, को यो गिरिराज भन्ने।
मलाई पनि थाहा छैन, तर कुखुरा हो भन्ने चाहिँ थाहा मलाई, तर मैले पनि छुट्याउन सक्दैन यो गिरिराज श्रीराज होइन। छुट्याउन सक्ने भनेको ब्रोइलरै होला मेबी। ब्रोइलर लोकलको नि हुन्छ र भाइ ग्रेभी, तर बेस्ट त ब्रोइलरकै हुन्छ है ग्रेभी त है। त्यही भएर केटा ब्रोइलर खाऊ मलाई, गिरिराज खाने भए चाहिँ लङ्गाउँ आऊ, त्यही हो कुरा। ओहो बाटो चाहिँ हल्का स्ट्रगलिङ रहेछ, त्यही हो केटा यार। ओहो मिठो जाडो, यसो आगो तापेर बस्नुपर्छ है, यसो घुमौँ भने आऊँ न त होइन। मुखसुख यताउता सब धोइसकेका छौँ। अब चाहिँ यसो हामीले राति चाहिँ यसो घुम्छौँ। बिहान सुरुमा चाहिँ होटलको बारेमा देखाउनु पर्दाखेरि चाहिँ हामी चाहिँ यता दुईवटा बाटो छ होला मेबी यहाँ आउने चाहिँ होइन। एउटा बाटो यताबाट छ भने चाहिँ, अनि यहाँ चाहिँ अब तिमीहरूलाई खेल्ने अब डेटिङ सेटिङ आएको छौ, अब बच्चा सच्चा ल्याएको छौ भने चाहिँ यहाँ पिङ पनि खेल्न मिल्यो होइन। यहाँ उस पनि छ होला, तर अहिले चाहिँ बाहिर भित्र ल शीत पर्छ नि त, त्यही भएर। अनि रुमहरू चाहिँ यस्तो यस्तो छ, अब अरूहरूको रुममा छिर्नु त मिलेन कि केटा हो। अनि यतानिर हेऱ्यो भने चाहिँ खाल्टो रहेछ, अनि यतानिर चाहिँ बारी सारी छ है। यहाँ चाहिँ पुरा लोकल बनाउँछ कि केटा, लोकल यहीँ रोपेको, तिमीलाई यहीँ रोपेको खुलाउँछ है। अनि यहाँ अगाडि गयो भने चाहिँ मुला यो के हो मरेको यस्तो, यो के हो पनि पाउँछ केटा हो। यसलाई चाहिँ के भन्छ मलाई ठ्याक्क थाहा भएन कि होइन, तर यो के हो है कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। अनि यहाँ साग पनि है, खाएको साग यही नै हो, यही हो जस। ओए ब्युटी छ यार गाउँ त यार, तर गाउँतिर भाइब चाहिँ छुट्टै हान्छ कि। ओहो उहाँ त के हो, तर मलाई चाहिँ नलाडी किनभने यस्तो गाउँघरतिर के भन्दाखेरि अलिकति उसमा आइसकेपछि चाहिँ अलिकति ओल्ड पारामै बस्नु मन लाग्छ किनकि त्यस्तो बिल्डिङकोमा त अब आफ्नै घरमा पनि बिल्डिङै हो नि त। त्यस्तोमा भन्दा अलिकति गाउँघरतिर आयो भने चाहिँ सकेसम्म लोकल घरहरूमै बस्छ क्या, किनकि अनुभव अब फेसिलिटी होला नहोला आफ्नै ठाउँमा छ, तर मेन भनेको एक्सपिरियन्स हो नि त, अनुभव चाहिँ नयाँ नयाँ लिन मिल्छ के। अनि यहाँ चाहिँ केटाहरू यस्तो गर्दैछ क्या अरे, यहाँबाट हामी आएको थियौँ होइन। भाइ तलबाट नि छ बाटो, तलबाट नि छ।
अहिले चाहिँ यहाँ बाटो त्यो इलेक्सन बनाउनु लाग्छ कि इलेक्सन कुबे घर गुरुङ घरको कि त्यही भएर चाहिँ यता बन्द भएको छ।
ए के बनाउनु ला? ए
हजुरहरूले पार्किङ चाहिँ उतै गर्नुभयो।
होइन होइन भन्नाले यताबाट नि निक्लिन मिल्छ, अहिले नि मिल्छ है। ल केटा अहिले म त्यो तलको बाटो देखाउँछु, अब अलि यताबाट देखाऊँ न हल्का। अहिले चाहिँ रातिको भ्यू देखाएको है, भोलि बिहान पनि देखाउँछु फेरि यही कुराहरू मुला सागहरू होइन। फेरि राति मुलाले के देखायो देखायो भन्ला, राति यस्तो देखिन्छ है भनेर देखाएको मुला, अरू केही पनि होइन। तल पनि रहेछ है, यो पनि रुम होला के होला है, मान्छे होला के होला। यो चाहिँ के हो यस्तो, यो चाहिँ खोइ के हो केटा हो के हो यो चाहिँ मलाई थाहा भएन है। यो चाहिँ पुरा यस्तो गरेछ यार, पुरा थुना राखेको छ, अगाडिपट्टि चाहिँ यस्तो छ। डस्टबिन चाहिँ जताततै छ, which is very good for you and hotel and for environment. यताको एङ्गलबाट हेऱ्यो भने यस्तो छ। होटलको चाहिँ बोर्ड सोर्ड चाहिँ उ यहाँनिर रहेछ, बोर्ड चाहिँ होइन, बोर्ड चाहिँ हो यहाँनिर छ, होटलको उस पनि हो यहाँनिर छ। अतिथि म अलिकति अगाडिबाट पनि देखाउँछु कि होटल चाहिँ यही नै हो है। होमस्टे होटल भन्दा पनि होमस्टे हो यो चाहिँ। यस यहाँ बस्न पनि मिल्यो तिमीहरू होइन। हामी चाहिँ उहाँ माथि अगाडि नै बसिरहेछौँ के अरे होइन, नत्र भित्रै बस्न पनि मिल्यो, त्यहाँ माथि बस्न पनि मिल्यो होइन। अनि यो चाहिँ तलको बाटो रहेछ, फेरि यताबाट पनि छिर्न मिल्यो तिमीहरूले है, यताबाट छ्याक्क लाएर। यो चाहिँ एकदम बेस्ट पार्ट भनेको चाहिँ तिमीहरूले पार्किङ गरेर यहाँसम्म आउन चाहिँ धेरैमा 5 मिनट नत्र 2-3 मिनटमा आइपुग्छ तिमीहरू। बेस्ट पार्ट चाहिँ त्यो छ, त्यस्तो टाढा छैन तल पार्किङ स्पोटबाट होइन।
त्यही हो कुरा। होटलको नम्बर सम्बरहरू चाहिँ तिमीले यहाँ देख्न सक्छ है, 9816184467, या यता अर्को नम्बर पनि छ है, 9819113239 है। अब तिमीहरूलाई होटल सोटल यताउता चाहियो भने लङ्गाउँ आउँदैछौ भने चाहिँ रिकमेन्ड गर्न चाहन्छु म होटल अतिथि होम्स है, अतिथि होम्स स्टे। अनि यहाँ चाहिँ वाइफाईको फेसिलिटी पनि छ। वाइफाई चाहिँ मैले अहिलेसम्म चेक गरेको छैन, किनकि लङ्गाउँमा चाहिँ हाम्रो एनसेलको नेट पनि राम्रोसँग टिप्दो रहेछ। एनटिसीको चाहिँ थाहा भएन, किनकि म एनटिसीको सिम पनि छ तर मैले ट्राई चाहिँ गरेको छैन कि फेरि एनसेलको चल्दा चल्दा फेरि म्याक्सिमम् मान्छेको एनसेलको हुन्छ नि त, त्यही भएर एनसेलको चाहिँ मजाले टिपिरहेछ। त्यही भएर नि वाइफाई चाहिँ मैले हालैमा युज गरेको छैन, तर वाइफाईको फेसिलिटी पनि छ। अहिले रातितिर युट्युब हेर्दाखेरि चाहिँ म भन्छु कस्तो छ होइन। अब माथितिर जाऊँ, माथिकोतिर चाहिँ यस्तो छ, त्यताबाट पनि स्याट्ट झिक्लिनु मिल्छ भने हामी यताबाट पनि स्याट्ट निक्लिनु मिल्छ है। ओहो हल, ए गेस्टहरू रैला गर्दैछ। यहाँबाट नि माथि चाहिँ के छ त?
यता माथि चाहिँ नर्मल हल जस्तै हो।
ए त्यहाँनिर रुमै हो? हो यता हेर्छ है।
त्यस अहिले चाहिँ बन्द हो।
ए हो, ट्याक्क हल्का मात्रै देखाइदिन्छ। ल केटा यहाँ माथि पनि हल छ अरे है। अनि यहाँनिर चाहिँ गेस्ट छ, बिचरा अरूहरूलाई के डिस्टर्ब गरिदिने होइन, उनीहरूले आफ्नो प्राइभेट लाइफ प्राइभेट उस गरिरहेको छ होला होइन, देखाउन नमिल्ने कुराहरू होला होइन, अरूलाई डिस्टर्ब गर्नु पनि हुँदैन। त्यही हो, भोलि देखाउँछु केटा मैले। अनि त्यतिकैमा चप्पल लात्ताले हानेर उहाँ उडाइदिइरहेको त है।
दाइको भ्लगहरू चाहिँ साथी पुरानलाई चाहिँ धन्यवाद है, किनभने उहाँले चाहिँ हङकङबाट म्यासेज गरेर तपाईँहरूलाई चाहिँ।
हामी ठ्याक्क जाने भनेको थियो, अनि ठ्याक्क भाइलाई कन्ट्याक्ट भयो, मैले चिनेको रहेछ क्या।
हजुर
हामीले त्यो अन the spot भयो हो। ल केटा यता चाहिँ झगडा गरिरहेको छ यिनीहरू है, उमेरको झगडा गरिरहेछ।
20 भयो मुजी अब त।
19 भयो।
ल केटा यिनीहरूलाई रक्सी भात खाएर भात लागेछ।
2000 कति रे?
केमा झगडा गरिरह बाबु?
2000 कति रे?
2025 माइनस 2026 लाग्यो होइन?
2006 2006।
ए उयो भएन नि, बर्थडे आएन नि त।
लागिसक्यो।
नागरिकता त्यहाँ उसमा त्यहाँ तेरो नागरिकता मैले अघि देखिसकेँ, लिएर आएर देखाएको त।
जे भने इयरले त पुगेन नि।
यहाँ भने भने
ऊ
अनि
चाट्यो
चुप लाग्यो नि, छोडिदियो अब।
म त देखाउन सक्छु।
कति वर्ष भएछ त भन्दैन त ल।
त्यो नपत्ताको हो कि यार।
19 अरे के?
ए मिमी भाइ, ल केटा मिमी भाइ 19 वर्ष है, मिमी भाइ ठुलो भइसक्यो, मिमी भाइ 16 होइन। के त अनि
यहाँ हेर्नु न, कस्तो ठिस
अब सेटल हुनु पर्छ नि।
कुरा चाहिँ के भयो, के भयो खास?
हानिरहेको त मलाई। अनि खै के कुरा गर्छ गर्छ, यसै त्यही कुरामा पेल्छ पेल्छ मलाई। खै
कुन कुरा?
दिदीहरू ताकेर
ए दिदी,
छिमी भाउजूको
अब ल
ए
बहिनीहरू
अस्ति क्या लाइभमा क्या डेन्जर बहिनीहरू आएको थियो नि त, अनि माथि
भानु यार।
तिमी चाहिँ मुला दाइहरूलाई ताक्न हुने, भाइले चाहिँ दिदीहरू ताक्न नहुने, यो कहाँको कुरा नि?
माथि तान्नु।
यो त भेदभाव भयो।
तपाईँ त कहाँ त्यस्तो दाइ हो त नि दाइ। अनि अब होइन 25 वर्षकोलाई दाइ भन्दैन नि त, अनि बुढो भन्दैन नि त।
अङ्कल हो, दाइ कहाँ हो? अङ्कल हो के, हटाएको हो
हो ए
हो नि त दाइ,
नि त।
हो मिमी भाइ त्योहरू सेन्टी हो,
25 वर्ष हो दाइ। अनि यहाँ
होइन, आँखा नझिम्काऊ भनिदिनु, आँखा नझिम्काऊ
सबजनाको पेलाङ्स खाएर।
अब बाइकमा नि पेलान खाइरहेको थिएँ, अहिले यहाँ पनि पेला खाइरहेको यहाँ।
नगर।
त्यो त यस्तो हिरो भएर आएको जुत्ता लाएर, ओरिजिनल जुत्ता कुन देशको नि भाइ?
बाजेको ल्यायो,
जुत्ताको नाम पनि कप्पा छ त यार, कप्पा कप्पा छ त।
बाजेको ल्याएको बाजेको ल्याएको छैन, बाजेको ल्याएको कि भने होइन मैले।
ए अङ्कलले हेरिराख्नु भएको छैन नै, बाजेको जुत्ता सब झ्याक बाँधिसक्यो यहाँ छोराले, यहाँ तनाव दिइसकेको छ।
मेरो जुत्ता सब फोहोर थियो कि
ओए ओए
बाजेले नि झ्यापान्छ नि त फेरि।
मेरो फोहोर थियो कि जुत्ता हल्का, त्यो भएर
आम्बो
बाजेले तिर जुत्ता लाउँछ कि लाउँदैन?
इङ्गेज हो भाइ तिमी? खै यस्तो गर त, इङ्गेज हो तिमी?
होइन।
हो यार, यो त इङ्गेजमेन्ट रिङ हो यार।
रिचु भाइब्स हो कि बेबी यो, तिमीले बुझ्दैनौ के?
होइन यार, यो त यस्तोमा त इङ्गेजमेन्ट भएपछि मात्रै लाउँछ नि त।
तिम्रो चाहिँ के हो नि यो? तिम्रो चाहिँ के हो नि यस्तो?
इङ्गेजमेन्ट हो यो त, एक्सेसरिज हो कि, मसला बिचमा किनेको।
ओ मलाई देऊ न प्लिज।
ल ल ल,
होइन होला यार, केटाहरूले गाली गर्छ मलाई भिडियोमा फेरि यार, कमेन्ट आएको छैन।
मसला बिच हो कि त्यहाँ त इङ्गेजमेन्ट भएपछि पो लाउँछ त नि, त्यो भन्नु खोजेको।
लगडा त्यस्तै छ, एकछिनपछि हिँड्ने कार्यक्रम हुन्छ, त्यतिखेरै भेटौँ न त। ल ल केटा, आज मिमी भाइको रियल एज फुत्किने भयो यहाँ।
कल हान, आँखा नझिम्का नि फेरि।
केटाहरूले अनुमान
म कल गर्दिनँ ल, म्यासेज भन्छु ल।
अडियो होइन, audio call, audio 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 message त पत्याउन्न,
होइन, audio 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 message त हुन्न भाइ, कल कल मिमी ए
अब म कसरी कल अहिले म यहाँको एकछिन काट्नु त।
बोलेर हुनु पर्यो नि।
ल है। आज मिमी भाइको रियल एज, मिमी भाइले एज बढाउन खोजिरहेछ, केटाहरूले घटाउन खोजिरहेछ।
ल
ल रियल एज ल आमाले पनि बाल्दैन यार त।
बालाई सोध न त।
होइन नि, नागरिकता हेरौँ न। यहाँ फोन पछाडि होइन, ल्याउ त साथी।
छैन कि यहाँ ज्याकेटमा छ अनि त्यहाँ भने त
टेन्सन है, कसैलाई बुढो हुन मन लागेको।
त्यस्तो ठुलो हुन मन लागेछ, पछि ठुलो भएपछि
ए बा म जे हो त्यही भनेको कि मैले केही होइन कि यार।
अनि नागरिकतामा किन झुटो लेखेको त? नागरिकतामा झुटो चाहिँ किन लेखायो त?
एकचोटि यो काट्नु त पत्ताउँदै पत्ताउन अनि मैले भनेको कुरा त अनि
ल मा
हामीले पत्ता है, म अब प्रुफ देखाउ भनेर हो क्या।
पत्ता ल ल विषय हो ल। ल
यो
ए झन् घट्यो भाइ तेरो त।
8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25।
ल ल ल ल ल ल ल म कति सालमा जन्मेको?
भिडियो कल गर्नुभयो कि यहाँ?
म
यस्तो गर न, उठाऊ अनि त्यो नगर, लक नखोल न।
हेलो,
कताबाट मम्मीको याद आयो?
ए एउटा कुरा सोध्नु थियो क्या तपाईँलाई।
खै त भिडियो अन गर।
भन्नु न, यत्तिकै भन्नु त।
के कुरा?
तपाईँले मलाई कति वर्षमा पाएको रे?
आमै, कति वर्षमा त आफैले हिसाब गर्दैछ।
होइन भन्नु, तपाईँ कति वर्ष हुँदा मलाई पाएको रे?
म अब मैले भन्छु 20 वर्षमा, तैँले भन्छस् 19 19मा।
ल फेरि के भनेको र तपाईँले?
किन?
भर्खरै हामीले एज थाहा पाएँ होइन। खास चाहिँ भाइले चाहिँ भर्ती हुनको लागि चाहिँ एज घटाएको रहेछ, जुन चाहिँ हाम्रो गुरुङ कल्चरमा चल्छ होइन त नि, गुरुङ मगरमा चल्छ।
गुरुङ मगर मगर यो
त्यही हो कुरा चाहिँ, रियालिटी चाहिँ है। मेरो पनि, मेरो अरूको चाहिँ घटाउँछ भने मेरो बढाएको हो, किनकि म बच्चैबाट अलिकति स्ट्रङ एन्ड फियर थिएँ अनि मलाई भर्ती हुने एकदम इच्छुक पनि थिएँ, तर अभाग्यवश म भएन। अनि भाइको चाहिँ 3 वर्ष घटाएर रहेछ, रियालिटी चाहिँ त्यो रहेछ खास।
होइन होइन, दुई
दुई हो, दुई तिन खोइ कति घटायो जस त्यसमा मिलाएर बुझ्नु होला, 2-3 वर्ष घटाएर रहेछ। त्यसले गर्दा चाहिँ अहिले चाहिँ तनाव परेछ भाइलाई, किन घटायो भनेर।
होइन कि
फेस मुजी 25 वर्ष जस्तो छ, नागरिकता हेऱ्यो मुजी 17-18 छ होइन। तनाव होइन भाइ, होइन त नि, टेन्सन हुन्छ नि त। हेर त केटा, यो छिप्पड फेस कसले भन्छ 16 वर्षको? हेर्नु होइन त नि, अनि हेर्न ल, अङ्कल भाइब्स दिइरहेछ हौ आम्बो।
ड्याडी होला नि।
अब लास्ट चान्स छ कि है, देखाउने हो कि होइन? यसकै लागि एज घटाछस् मुजी नदेखाउने?
दुई चान्स छ
ए दुई चान्स भनेपछि केटा कति घटाएको छ एज हेर त, 4-5 वर्षै घटायो होला यसले त्यहाँ।
त्यहाँ ट्रेनिङ के अरे भित्रको क्याम्पको उसहरूले देख्ले गल्लाहरूले
ल गल्लाहरूले देख्ला यार, यो त मुजी छिपट रहेछ मुजी, यसलाई त सुरुमै निकाल भन्नुपर्छ।
देखेर ए भाइ भर्ती भइस्
ओ दाइ
त दाइ रहेछस् त है, भर्ती छोरा पाउने उमेरमा आफू भर्ती भएर हुन्छ भन्दाखेरि तँलाई गल्लाहरूले।
ए दाइ भन्ला।
त्यो त औडै सोचे यार त्यसले त यार बिचरा यार।
डिपमै गयो यसलाई पो हेर्नुपर्छ जस्तो छ राति, आज राति त।
यो धेरै कन्फ्युज हुन्छ।
यहाँ, होइन कि
A few moments later.
अनि मेरो उमेर किन चाहियो गेम हेर्दा?
होइन, यहाँ अर्कै कुरा भएर हो कि।
So guys, at last that's the end of the video for today. र यहाँ सबैजना यस्तो छ पारा यहाँ है। यता चाहिँ बाबु चाहिँ अझै पनि, यता चाहिँ बाबु चाहिँ क्या डिपहरू छ, बोल्न बोल। लगडा। अनि त्यो कुरा चाहिँ के भयो भने चाहिँ अब बाहिर देखाउने भने थियो, अब जाडो भयो, त्यही भएर सुत्नुपर्छ, राति धेरै हिँड्यो भने चाहिँ भोलि बिहान उठ्न सक्दैन कि, त्यही भएर भोलि बिहान सनराइज देखाएर केटाहरूलाई चाहिँ लङ्गाउँ देखाउँछौँ के अरे होइन। यति भन्दा आजलाई यति नै। See you tomorrow. जाग्ने।